दर्शकवृन्द नमस्कार। बालेन, रवि र कुलमान आजै एकतामा हस्ताक्षर गर्दै शनिबार संयुक्त घोषणा सभाको तयारी भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच आजै पार्टी एकताको लागि हस्ताक्षर हुने भएको छ। स्रोतका अनुसार कुनै अप्रत्याशित फेरबदल नभएमा आज साँझसम्म तिनै नेताबीच औपचारिक सहमति पत्रमा हस्ताक्षर हुने र शनिबार एकता घोषणा सभा आयोजना गर्ने तयारी छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै वैकल्पिक राजनीतिक शक्तिहरू र जेनजी मतदातालाई एकै ठाउँमा उभाएर परम्परागत दललाई चुनौती दिने उद्देश्यका साथ यो एकता अघि बढाइएको हो। हस्ताक्षर अघि तिनै पक्षले आआफ्नो गृह कार्य सकेर सामूहिक छलफलको अन्तिम तयारी गरिरहेका छन्। स्रोतका अनुसार सबै पक्ष एकै ठाउँमा बसेर छलफल गरेपछि आजै सहमतिमा हस्ताक्षर हुने र कुनै फरक नपरे भोलि औपचारिक रूपमा एकता घोषणा गरिनेछ। सम्भावित सहमति अनुसार बालेन, रवि र कुलमान एउटै राजनीतिक धारमा उभिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनावी प्रतिस्पर्धामा उत्रिने तयारीमा देखिएका छन्। चुनाव चिन्हको रूपमा घन्टीलाई निरन्तरता दिने विषयमा सहमति नजिक पुगेको बताइन्छ। एकता पछिको प्रस्तावित संरचनामा पार्टी सभापतिका रूपमा रवि लामिछाने रहने र बालेन शाह र कुलमान घिसिङ शीर्ष तहकै नेतृत्वमा रहने प्रारम्भिक सहमति बनेको चर्चा छ। त्यस्तै निर्वाचनपछि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्ने ड्राफ्ट समेत आन्तरिक रूपमा तयार भइसकेको स्रोतले जनाएको छ। कुलमान घिसिङ भने पहिलो पटक प्रत्यक्ष निर्वाचनमा होमिन लागेका हुन्, जसका लागि उनले मन्त्री पदबाट राजीनामा दिने तयारी गरेका छन्। यो सम्भावित एकतालाई पछिल्लो समय देश विदेशमा रहेका धेरै नेपालीले चासोका साथ हेरिरहेका छन् भने वैकल्पिक र लोकप्रिय पात्रहरू एक ठाउँमा उभिनुपर्छ भन्ने जनदबावका कारण वार्ता तीव्र बनेको नेताहरूको भनाइ छ। बालेन र कुलमान यसअघि नै संयुक्त रूपमा अगाडि बढ्ने निष्कर्षमा पुगिसकेकाले पछिल्ला छलफलहरूमा बालेन कुलमान एक पक्ष र रवि लामिछाने अर्को पक्षको रूपमा संवाद भइरहेको थियो। यदि आज साँझसम्म सहमति औपचारिक रूपमा टुङ्ग्यो भने यो एकता आगामी निर्वाचनमा मात्र नभई आगामी दशकको नेपाली राजनीतिको नयाँ समीकरण र नयाँ बहसको सुरुवात गर्ने महत्त्वपूर्ण घटनाको रूपमा हेरिने विश्लेषण गरिएको छ। यसले वास्तवमै परिवर्तन चाहने र परिवर्तनकारी एकै ठाउँमा आउनुपर्छ भन्ने सोच भएका आम मतदाता र परिवर्तन चाहने नेपालीहरूका लागि अत्यन्तै खुसीको खबर रहेको छ।